मन रिसाउनुहुन्छ त्यस्तो हाड त्यो झटीसटी फ्याल्ने त्यस्तो त होइन।
हामीले यो चलचित्रमा जबरजस्ती कसैलाई पनि रुवाउँदैनौँ। रुनुहुन्छ आफै कनेक्ट भएर रुनुहुन्छ।
जोस पार्वती हेर्दा रुमाल लिएर टिस्यु लिएर जानु पर्यो।
त्यो भन्दिनँ म। म उसको लागि कहिलेकाहीँ चण्डालिका पनि बनिदिन्छु होइन, महाकाली पनि बनिदिन्छु, कहिलेकाहीँ सरस्वती पनि बनिदिन्छु। अलिअलि बदमासी काम गर्दा गाली गर्छु, फेरि सम्हालिहाल्छ भाइ।
सधैँ राम्री देखेको हो नि त निता दिदीलाई हामीले होइन। यो पार्वतीको फर्स्ट लुक सार्वजनिक हुने बेला पनि हामीले के गेस गरेको थियो भने नितालाई चाहिँ हामीले एकदम राम्रै नितालाई देख्न पाउँछौँ होला भन्ने खालको थियो। यो पछि अटिजमको क्यारेक्टर देख्यो, पछि चेन्ज भएको हो कि त्यो पोस्टर रिलिज हुँदाखेरि चाहिँ हामीले राम्रै नितालाई देखेको, पछि पछि सेकेन्ड थर्ड कन्टेन्ट आउँदाखेरि चाहिँ अरू अरू क्यारेक्टरमा देख्यौँ कि, अनि पछि चेन्ज भएको हो, यो स्क्रिप्ट चेन्ज भएको हो कि के हो?
होइन, स्क्रिप्ट चेन्ज भएको होइन। जस्तो मैले जुन स्टोरी सोचेको थिएँ पहिला, स्टोरी त्यही हो, तपाईँको गेटअप मात्र चेन्ज भयो होइन। आजभन्दा लगभग एक वर्ष भयो होला सायद हामीले पार्वती भनेर एउटा पोस्टर रिलिज गरेको थियौँ, जसमा लामो कपाल छ होइन, अनि अलिकति आर्टिस्टिक क्यारेक्टरै देखिएको छ, त्यो धेरै अगाडिको हो।
चिटिक्क परेको बच्चा।
र पछि हामीले स्क्रिप्ट बिल्डअप गर्दै गएपछि, स्टोरी बिल्डअप गर्दै गइसके पछाडि हामीले यो अनुसारको गेटअप, यो अनुसारको हावभाव राखौँ भन्ने हिसाबले त्यसरी डेभलप भएको हो।
ओके, हरिहरजीलाई सोध्न चाहन्छु म होइन, निताजीको एक्टिङको यो फिल्मबाट झन् यति धेरै तारिफ आइरहेछ, पहिला पनि धेरै तारिफ, योबाट त झन् खत्रै तारिफ आइरहेछ होइन। यो ट्रेलर हेर्दा तपाईँले त सँगै काम पनि देख्नुभयो, यो फिल्म पछाडि चाहिँ आफ्नो श्रीमतीको कसरी तारिफ गर्नुहुन्छ?
ठाडो खिच्नुहुन्छ ठाडो।
अनि निताजीले तपाईँलाई लागि मेरो भगवान हो भन्दै हुनुहुन्थ्यो, तपाईँको लागि चाहिँ निताजी के हो?
पार्वती।
देवी।
पार्वती।
एन्सर आइसक्यो उताबाट, त्यही होइन।
सुनाउ न त्यसो पनि।
श्रीमती भनेपछि जस्तै कि जहिले पनि आमा, श्रीमती, दिदीबहिनी देवी समान नै हुन्छन्। उहाँहरूको इच्छा चाहना हामीले सकेर नसकेर दुःख गरेर जसरी भए पनि पुरा गर्नुपर्ने हुन्छ। अब इच्छा कत्रो छ, कस्तो छ, आफ्नो क्षमताले भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा पनि हो। तर आफ्नो क्षमताले भ्याउने चिज, आफूले गर्न सक्ने चिज चाहिँ देवीहरूको लागि, आमा दिदीबहिनीहरूको लागि गरिदिनुपर्छ। अझ त यो फिल्म झन् दिदीबहिनीहरूको लागि नै बनिएको छ होइन, दिदीभाइको सम्बन्धको लागि बनिएको छ। त्यो कारणले गर्दाखेरि मैले मेरो श्रीमतीलाई देवीको रूपमा नै लिन्छु, सबैलाई देवीको रूपमा लिन्छु, आमा, दिदीबहिनीलाई, सबैलाई, श्रीमतीलाई। अर्को कुरा चाहिँ नि अब कामको कुरा गर्ने हो भने त भन्नै परेन। अब सानोदेखि नै अब एक्टिङको चाहिँ के कुरा गरौँ मैले होइन, मैले उसको अगाडि एक्टिङको कुरा गर्न मिल्दैन। किन भन्दाखेरि उसँग एक्टिङ कला, त्यो अभिनय गर्न सक्ने क्षमता चाहिँ नि गर्भबाटै बोकेर आएको, जन्मजात नै लिएर आएको हो। उसले एक सेकेन्डमा चाहिँ नि जस्तो पनि अभिनय गर्न सक्ने क्षमता छ। त्यो कारणले गर्दाखेरि त्यसमा म बोलिनँ केही पनि। इभन हाम्रो सुटिङ हुँदाखेरि चाहिँ नि सुटिङको ड्युरेसनमा यो एउटा रमाइलो छ, म चाहिँ एकदमै बिजी हुन्थेँ, कहिले कता कहिले कता भइरहेको हुन्थेँ। त्यो गाउँ थियो एउटा, त्यो गाउँमा सुटिङ गर्दाखेरि चाहिँ नि मान्छेहरूले मलाई के भनेर चिन्थे भन्दाखेरि यो पार्वतीको बुढा हो भनेर चिन्थे। यो त्यो शब्द चाहिँ प्रयोग नगरौँ, त्यो गाउँलेले प्रयोग गरेको शब्द अलिकति अर्कै शब्द थियो होइन, यो त्यसको बुढा हो भनेर भन्थे, यो निता ढुङ्गानाको बुढा हो भनेर भन्दैन थिए। यो त्यो क्यारेक्टरलाई एउटा नाम दिन्थे, अब गाउँ घरमा समाजमा भन्ने चिज चाहिँ यो क्यारेक्टरको बुढा हो भनेर भन्थे। त्यसरी त्यो समेत भइसकेको थियो। इभन त्यो गाउँमा पनि उसले पर्फर्म गर्दाखेरिको पार्वती र पछि एज अ मेकअप हटाएर क्लिन भएर आइसके पछाडि मान्छेले चिन्दैन थियो, त्यो पार्वती नै होला, त्यही नै आएर गरिराखेको होली भन्ने खालको थियो। त्यो सुटिङ हेर्दाखेरि नै मान्छेहरूलाई फिल भएको थियो त्यो गाउँमा। त्यो कारणले गर्दाखेरि त्यो गाउँसँगको कनेक्सन पनि राम्रो छ। र कला एक्टिङको कुरा मैले धेरै सिकेको छु, सिक्ने मौका पाइरहेको छु। अब कुनै दिन फिल्म गऱ्यो भने पहिलाभन्दा बेटर गरौँला, सिकिरहेको छु धेरै कुरा, अभिनय सिकिरहेको छु होइन। त्यो कारणले गर्दाखेरि अभिनयको लागि मैले उ गर्नै परेन, भन्नै परेन, तपाईँहरूलाई थाहा छँदैछ। र श्रीमतीको लागि त अब देवी समान श्रीमती हो, त्यो कारणले गर्दाखेरि
ओके, यसमै म एउटा थप्न चाहन्छु होइन, फिल्ममा त निताजीको बचपन अशोकजीले झेल्नु भएको छ, झेल्नु मतलब उहाँले गर्नुभएको छ, रियलमा चाहिँ कतिको बचपन देखाउनुहुन्छ तपाईँसँग निताजीले आफ्नो बचपना?
वाइट बाँध्नु थोरै उतापट्टि फ्रेम हालिदिनु। बचपना।
बचपना कतिको देखाउनुहुन्छ?
होइन, उता।
बचपना भन्नाले चाइल्डिस नेचर,
नेचर अफ तपाईँसँग कतिको त्यो देखाउनुहुन्छ?
अब त्यो सामान्य
दुवैजना बच्चा हो।
सामान्य
ए अशोकजीबाट सुनाउन त ल, कस्तो हो त?
दुईजना हामी बच्चा हौँ, ऊ चाहिँ
बच्चा अलिक यता सम्हाल्ने दुईजना।
ए मैले एउटा क्वेसन सोध्न चाहेँ हरिहर सर, तपाईँ एकदम हिरोको इन्ट्रीमा आउनु भएको थियो, फिल्ममा तपाईँको आफ्नै ब्यानरबाट, सेकेन्ड ब्यानरमा यसमा काम गर्दै गर्दाखेरि हिरो बन्न मन लागेन, फेरि खेल्न मन लागेन?
कतै पनि छिर्न मन लागेन होइन, किन भन्दाखेरि यो चाहिँ नि प्रपर मेकर भएरै काम गरौँ, सबै चिजहरू बुझौँ इन्टरनल्ली भन्ने भयो। धेरैवटा ठाउँ थियो, उहाँहरूले भन्नुभएको थियो यहाँनिर एकछिन अब इच्छा भएको मान्छे हो म, त्यही भएर एउटा गरौँ भनेर। तर मैले आफू स्क्रिनमा नआउने नै निर्णय गरेँ, किन भन्दाखेरि त्यो मैले आफूलाई सुइटेबल पाइनँ, पार्वतीको लागि म बनेको होइन जस्तो लाग्यो यो फिल्मको लागि। त्यो कारणले गर्दाखेरि म पार्वती चाहिँ बनाउनमा चाहिँ बरु जे जे लाग्छ होइन, किनकि म पनि स्क्रिनमा देखेँ भने भोलि केही कमी कमजोरी होलान् अथवा टेक केयर गर्ने मान्छेको भनेर शङ्कर दाई र म चाहिँ नि एकदमै दिन रात यो चिजको लागि के चाहिन्छ, कस्तो ठाउँ चाहिन्छ, के चाहिन्छ भनेर प्रपर मेकरको हिसाबले मात्रै काम गरेँ, त्यो चाहिँ काम गरेको छैन। हजुर।
यता निताजीलाई मेरो प्रश्न है, जस्तो चलचित्रहरू अहिलेको टाइममा चाहिँ सबै चलचित्रहरूलाई एउटा आलोचना लाग्ने गरेको छ कि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ जति पनि चलचित्रहरू आउँछन् अलि रुवाउनु खालका चलचित्र आउँछन् भनेर, अझ विशेष गरी फिमेल पात्रहरूलाई लिएर बनेका चलचित्रहरूले रुवाएकै छन् फिल्ममा। त्यसो हेर्ने हो भने नेपालमा जति पनि पार्वतीहरू छन् सबैजनाले दुःखै पाएका हुन् त, त्यो चाहिँ सुनाउनु न अलिकति।
जुन पार्वती स्क्रिनमा देखिरहेको पार्वती,
हजुर, होइन, मतलब ओभरअल नेपाली महिलाहरू चाहिँ कोही खुसी छैनन्, दुःखी नै छन् कि के छ? चलचित्रहरूमा चाहिँ महिलाहरूको पीडालाई मात्र व्यक्त किन गरिराखिएको छ, त्यो चाहिँ सुनाउन न।
चलचित्र पार्वती एउटा महिलाको पीडा मात्र होइन। भोलि चलचित्र हेरिसके पछाडि त्यहाँ तपाईँले बुवाको पीडा देख्नुहुन्छ, त्यहाँ तपाईँले भाइको पीडा देख्नुहुन्छ, त्यहाँ तपाईँले दाईको पीडा देख्नुहुन्छ, होइन? अहिले त एउटा देखाउने माध्यम भनेको पार्वती लिड रोलमा छिन्, अटिस्टिक छ। अब अटिस्टिक पार्वतीको कुरा गर्नुहुन्छ भने त मलाई लाग्छ कसैले पनि त्यो चिज फिलै गर्नुहुन्न, फिल गर्नै सक्नुहुन्न के, किनभने कति गाह्रो हुन्छ, कति पीडा हुन्छ, कुन सिचुएसनबाट गुज्रेको हुन्छ त्यो पार्वती, त्यो अलग हो। अरू महिलाले दुःख पाउनु र पार्वती जस्तो क्यारेक्टरले दुःख पाउनुमा धेरै फरक छ, होइन? त्यो हामी वर्णन गरेर साध्य नै छैन। त्यो कारणले गर्दाखेरि चलचित्रमा सबै समावेश छन्, सबैको दुःख पोखिया छ, होइन? सबैको आफआफ्नै सिचुएसन छ, आफआफ्नै प्रब्लम छ। विशेष गरी महिलालाई मात्र यसमा जोड दिएको छैन। सायद महिला मात्र हुन्थ्यो भने साइडमा पार्वती मात्र हुन्थिन् भने साइडमा किरण भन्ने पात्र नै जन्मिँदैन थियो होला। महिलाको मात्र सेम्पेथी हामीले निकाल्न खोजेको भए। यो एउटा चलचित्र पार्वती चाहिँ इन्टरनेसनल सब्जेक्ट हो, होइन? यो चलचित्र ल्याङ्ग्वेज नबुझे पनि, नेपालीमा तपाईँले ल्याङ्ग्वेज अफ गरेर हेर्नुभयो पनि यो चलचित्र सरर बुझ्छ। इन्टरनेसनली भाषै नजान्नेले पनि बुझ्ने चलचित्र छ, किनकि यो सब्जेक्ट इन्टरनेसनल सब्जेक्ट हो। अझै हाम्रो नेपालमा त बाहिर त केयर पाउँछ, सबै चिज हुन्छ, राम्रो हुन्छ। यहाँ पनि सहर ठाउँमा सबै त्यस्तो बच्चाहरूले चाहिँ विशेष क्षमता भएको बच्चाले केयर पाइरहेछ, तर अझै विशेष गरी गाउँको भेगहरूमा त्यो हामीले इमेजिन पनि गर्न सक्दैनौँ, कति गाह्रो हुन्छ उहाँलाई। उहाँहरूले गाउँहरूले सोच्ने क्षमता होइन, सोच्ने तरिकादेखि लिएर बोल्ने कुराहरूदेखि लिएर परिवारले गर्ने बिहेभहरूदेखि लिएर सबै भास्ट डिफरेन्स छ। यो चलचित्रमा महिलाको मात्र सेम्पेथी छैन, सबैको सेम्पेथी छ। भोलि चलचित्र हेरेपछि तपाईँहरू आफैले फिल गर्न सक्नुहुनेछ।
यसमा मैले बुझेको चाहिँ विशेष क्षमता भएका व्यक्तिहरूको कथालाई तपाईँहरूले उतार्नु भएको छ जस्तो मलाई फिल भयो। यो जुन अहिले ट्रेन्ड चलिरहेको छ, मान्छे रुवाउने, विभिन्न व्यक्तित्वहरूको चाहिँ इमोसनमाथि, तिनीहरूको इमोसनमाथि कथा बनाउने र बिकाउने जुन अहिले ट्रेन्ड चलिरहेछ, यो ट्रेन्डलाई मैले पनि कतै समातेँ कि जस्तो लाग्छ लाग्दैन?
लाग्दैन मलाई, लाग्दैन मलाई। यो सब्जेक्टमा एउटा के अरे विषय लिएर फिल्म बनाउनु नै ठुलो कुरा हो। त्यो तपाईँहरूले त्यो प्राउड फिल गर्नु पर्यो कि निताले अटिजम भएको सब्जेक्टलाई लिएर फिल्म बनायो। यो त सोसियल हो नि, यो त सामाजिक हिसाबको फिल्म हो नि त। हामीले त अवेरनेसको लागि फिल्म बनाइरहेछौँ नि, दर्शकलाई इन्टरटेनमेन्ट मात्र होइन, इमोसनल मात्र होइन, रुवाउने मात्र होइन यो काम। यो त अटिजम सम्बन्धी अवेरनेस फैलाउने पनि हो यो चलचित्रले। त्यो कारणले यो चलचित्रलाई फेर हेर्ने धारणा चाहिँ सबैले अलिक फरक होस् जस्तो लाग्छ मलाई चाहिँ। र रुवाउने कुरा गर्नुभयो, तपाईँ आफ्नो आमा सम्झेर रुनुहुन्न? तपाईँ आफ्नो बुवा सम्झेर रुनुहुन्न? तपाईँ आफ्नो फ्यामिलीको सिचुएसन सम्झेर रुनुहुन्न? तपाईँलाई कनेक्ट हुँदैन?
जबरजस्ती रुनु पो रुनु हो त, जबरजस्ती रुवाउन खोज्नु पो रुवाउनु हो त। तर जब तपाईँले चलचित्र पर्दामा कुनै कलाकारले अभिनय गरिरहेछ, जुन चलचित्र सरल तरिकाले बगिरहेछ, तपाईँ त्यसमा कनेक्ट भएर रुनु भनेको त त्यो त तपाईँ इङ्गेज भएर हो नि त, स्टोरीले गर्दाखेरि हो नि त।
स्टोरी
त्यो कारणले गर्दाखेरि हामीले यो चलचित्रमा जबरजस्ती कसैलाई पनि रुवाउँदैनौँ। रुनुहुन्छ आफै कनेक्ट भएर रुनुहुन्छ, इङ्गेज भएर रुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चलचित्र पार्वतीलाई चाहिँ अलिक फरक किसिमले हेरिदिनु होला।
जस पार्वती हेर्दा रुमाल लिएर टिस्यु लिएर जानु पर्यो।
त्यो भन्दिनँ म, त्यो भन्दिनँ म। तपाईँ रुमाल लिएर जानुहोस् कि टिस्यु लिएर जानुहोस् कि लिएर जाँदै नजानुहोस् कि म रुन्न म रुन्न भनेर मन थामेर बस्नुहोस् कि, मलाई त्यो चाहिएको होइन। मलाई यति चाहिएको हो, चलचित्र पार्वती हेरिसके पछाडि दर्शकहरूको मनमा र मस्तिष्कमा अरे यार मैले कस्तो फिल्म हेरेँ भन्ने छाप एक दुई दिनसम्म रहिरहोस्। मैले चाहेको त्यति मात्र हो।
Thank you.
निताजी, एउटा लास्ट क्वेसन, जस्तै तपाईँको आफ्नै भाइ कमलसँगको सम्बन्ध चाहिँ कस्तो छ? दिदी भाइको माया देखाइरहँदा हुन्छ नि,
मेरो भाइ यहीँ छ, यहीँ सोधा, त्यसलाई कसैले पनि सोध्दैनौ।
हजुरले भनिदिनु न, हजुर कस्तो खालको दिदी हो आफ्नो भाइको लागि चाहिँ?
म उसको लागि कहिलेकाहीँ चण्डालिका पनि बनिदिन्छु होइन, महाकाली पनि बनिदिन्छु, कहिलेकाहीँ सरस्वती पनि बनिदिन्छु, कहिलेकाहीँ आमा पनि बनिदिन्छु, कहिलेकाहीँ साथी पनि बनिदिन्छु, कहिलेकाहीँ बहिनी पनि बनिदिन्छु। मेरो भाइ मेरो लागि मुटु हो। अब उसको लागि म के हो थाहा छैन, सोध्नु एकचोटि।
झगडा पर्छ कि पर्दैन? झगडा पर्छ कि पर्दैन दुई भाइमा?
अशोकजीले कालीको रूप देख्नु परेको छ निताजीको?
हजुर,
निताजीको कालीको रूप देख्नु भएको छ तपाईँले?
कालीको रूप देख्नु भएको छ कि छैन निता दिदीको?
अनि त्यस्तो त्रिशुल बोकेको गाडीमा त त्यस्तो त देखाएको छुइनँ।
काली मतलब उग्र रूपमा एकदम
ह्याबिटले
ए ह्याबिट भनेको
रिसवाला क्या, एकदम रिसाएको मुडमा भनौँ न।
कमन रिसाउनुहुन्छ, त्यस्तो हार्ड त्यो झटीसटी फाल्ने त्यस्तो त होइन।
गाली कतिको खाइएको छ?
गाली त अब काम गरेपछि जोसँग काम गर्दा पनि खानै पऱ्यो नि, नत्र कसरी निक्लिन्छ रियल काम।
अलिअलि त है।
गाली खान्छ नि, मैले गाली गरेको छु, अलिअलि बदमासी काम गर्दा गाली गर्छु, फेरि सम्हालिहाल्छ भाइ।
हरिहरजीले पनि केही भनिदिनु न, कालीको रूप देख्नु भएको छ कि छैन निताजीको?
ल
हरिहरजीलाई।
श्रीमानले त अझ ज्यादा देख्न पाउँछन्।
यो भ्रममा नपर्नुहोस्, हामी दुवैजनाले न कालीको रूप देखाएको छौँ न भैरवको रूप देखाएको छौँ।
ल।
हामी विष्णु र लक्ष्मीका रूपका मान्छेहरू हौँ एक आपसको लागि। धन्यवाद सम्पूर्णलाई, thank you so much.
यो सोध्नुपर्ने प्रश्न मलाई, यो जे जे देख्नुपर्ने मैले देख्नुपर्ने, तपाईँलाई कहाँ?
Kumar दाईलाई धन्यवाद भन्न चाहन्छु म,
कुमार दाई।
अघि नाम लिन बिर्सेँ।